टाढीवासीको लागि चाहिँ एकदमै यो लाभा खोलाको पानी यहाँदेखि चाहिँ छुटिन्छ।
यो मैले मन पराएको मान्छेहरूको नाममा।
भिडियो फोटो होइन। Hello guys, welcome to my new vlog. तपाईँहरूलाई म मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो विशेष काम रहेको छ, हाम्रो चाहिँ आज वृक्षारोपण कार्य रहेको छ। हामी चाहिँ त्यहाँ जाँदैछौँ। मसँग प्रमोद मेरो साथी छ राइडरमा। र अब हामी चाहिँ मिक्लाजुङ 1मा चाहिँ वृक्षारोपण कार्य रहेको छ, हामी चाहिँ त्यस ठाउँमा जाँदैछौँ। तपाईँहरूले हेर्नु सक्नुहुन्छ आजको भ्लग। मिलन चोकदेखि हामी माथि लागेका छौँ र हाम्रो तल माछाखाडीसम्म चाहिँ कम्प्लिटली हाम्रो पिच रोड बनिसकेको छ, नयाँ पिच। र माछाखाडीदेखि माथि चाहिँ अझै बनिँदैछ ग्राभेल, अब बनिने क्रम जारी छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ। अहिले चाहिँ हामी फेरि पनि तपाईँहरूलाई म सम्झाउन चाहन्छु कि हामी चाहिँ माथि वृक्षारोपण कार्यक्रममा हामी चाहिँ सहभागी हुनको लागि चाहिँ हामी जाँदैछौँ। र त्यो चाहिँ मिक्लाजुङ 1 रमितेदेखि अझै तल रमिते जाने बाटोतिर हामी चाहिँ वृक्षारोपण कार्यक्रम गर्नेछौँ। यहाँ कलभर्ट निर्माण भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ।
मलाई, तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यहाँ गएर चाहिँ हामी वृक्षारोपण गर्नेवाला छौँ। एकदमै यता माथि चढेपछि चाहिँ वातावरणै अर्कै छ, एकदम शीतल छ। हाम्रो हरणले पनि राम्रो काम। पाइप तान्ने टोली यहीँ हो। आज पाइप पनि तान्नु पर्ने थियो, तर हामी पनि फेरि यता अर्को यता वृक्षारोपण कार्यक्रम पनि त्यो दुईवटा आज एकै दिनमा जुधेको रहेछ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ यता वृक्षारोपणमा जाने हामीले चाहिँ निर्णय गऱ्यौँ। यहाँदेखि चाहिँ अफरोडिङ स्टार्ट हुन्छ। कहाँ हो हाम्रो लोकेसन चाहिँ हामीलाई त्यो पनि थाहा छैन, कहाँ जानुपर्ने हो त्यो पनि थाहा छैन। हामी चाहिँ जाँदैछौँ सरासर, अब भेट्छौँ होला सायद हामी माथि। गो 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 गो। हाम्रो प्रमोद राइडरको चाहिँ भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी चाहिँ अलिक माथि आइपुगेका रहेछौँ। दाईहरू चाहिँ भर्खर तलदेखि हिँड्दै हुनुहुन्छ अरे। हाम्रो ट्र्याक्टरमा उयोहरू बिरुवाहरू चाहिँ आउँदै रहेछ। हामी चाहिँ अलिक माथि नै आइसकेछौँ कटेर। हुन्छ, अब हामी अलिक माथि आइसक्यो, अब दाईहरूलाई पर्खिनु पर्ने हुन्छ। र यसै गरी हामी चाहिँ यहाँ एकछिन यहाँ यताको हामी चाहिँ आनन्द उठाउनेछौँ। यो ठाउँको चाहिँ एकदमै रमाइलो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहीँ माथि हुस्से लागिरहेछ अनि यहाँ घाम पनि लागेको छैन। तल तल चाहिँ एकदमै हेर्दैखेरि पुरा तातो छ जस्तो देखिँदैछ तलको भ्यूहरू चाहिँ। र यसै गरी आजको दिनमा हामी कति बिरुवा रोप्छौँ, कसरी रोप्छौँ त तपाईँहरूलाई हामी देखाउने नै छौँ। यहाँ तल ठ्याक्क खोला पनि छ, यो खोला तपाईँहरूले हेर्न सक्नुहुनेछ, सानो बगिरहेको रहेछ।
बारीबाट हो भने
ट्याङ्की त सानो,
यहीँ आउँछ होइन त, माथिदेखि लावाको पानी खत्ती यहीँ पस्छ होइन त,
यहीँ हाल्नुपर्ने। अनि हाम्रो
यहाँदेखि बाँडिन्छ, यहाँ बाँड्ने यता यता हो क्यामेराम्यान, यता
शाखा पनि यहीँ हो, शाखा यहीँ।
ट्याङ्की त सानो छ कि के हो?
यिनीहरू यो हामीले पाउने यो सानोबाट,
कता कता जाने, यता यता देखाउँ, यता
यही हामीले धेरै पाउने भनेको योबाट मात्रै हो।
पुरा
अहिले चाहिँ यो यस्तोबाट।
के हो। यो चाहिँ सिङ्गो मिक्लाजुङ भन्दा पनि यो पहिलेको टाढीबासी होइन त, टाढीबासीको लागि चाहिँ यो मिक्लाजुङ।
म तपाईँहरूलाई नजिकबाटै देखाउँछु। यो मुनि ठुलो चाहिँ कहाँ हो?
मजाले खिच है।
यो चाहिँ खोइ कता हो यो होइन, यो हाम्रो टाढीबासीको लागि चाहिँ एकदमै यो लावा खोलाको पानी यहाँदेखि चाहिँ छुटिन्छ।
आज मैले मोबाइल ल्याइनँ कि।
यो चाहिँ ठ्याक्कै रनबुङ डाँडा भनेर चाहिँ हामी चिन्छौँ। यो रनबुङ डाँडा स्थितमा रहेको यो विशाल भन्दा पनि विशालै छ यो विशाल खानेपानीको ट्याङ्कीबाट चाहिँ यो सिङ्गो टाढीबासीमा चाहिँ
त्यहाँ पनि रहेछ।
यहाँ लेखेको पनि रहेछ, लावा खोला खानेपानी सङ्घर्ष समिति 2081 भनेर यहाँ।
यो पानी हो रहेछ ल। यो चाहिँ सङ्घर्ष समितिको
यो सङ्घर्ष समिति अहिलेबाट चाहिँ यस्तोबाट मात्रै छ, पछिबाट हामीले लाने भनेकै यही हो।
ल ठिक छ।
यो भेल बक्स हो,
ए यो चाहिँ फोहोर फाल्ने,
फोहोर फाल्ने हो यो चाहिँ।
ट्याङ्की ठुलो छ कि के हो? यो त सानो देखिन्छ।
दुईपट्टि रहेछ कि के हो भेल बक्स त,
दुईटा छ,
दुईटा रहेछ भेल बक्स।
दुईटा छ।
फेरि पनि तपाईँले हेर्न सक्नुहुनेछ, हामी चाहिँ ठ्याक्कै अहिले रनबुङ डाँडा भन्छ यसलाई चाहिँ। यो चाहिँ एउटा सानो भ्यू पोइन्ट जस्तै हामी चाहिँ मान्छौँ यसलाई। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ माथि यस्तो छ, अनि यहाँ रनबुङ डाँडा रहेको छ यो चाहिँ। र त्यही होला होइन हाम्रो टोलीहरू। बाटो यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ।
एकदम दामी बबाल आइरहेछ। हाम्रो टोलीहरू ऊ ऊ ऊ ऊ भन्दै आउँदैछ। खोइ अनि बिरुवा त छैन त।
गाह्रो पऱ्यो। खै हातमा के गरेको?
अनि बुढो मान्छेहरू त कहाँ हुन्छ त हौ अनि। कहाँ हो? हाम्रो वृक्षारोपण टोलीहरू चाहिँ भेला हुँदैछौँ र भेला हुने क्रम जारी छ। बिरुवा चाहिँ यसरी हामीले ट्र्याक्टरमा लगिरहेका छौँ। हाम्रो मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 4
तपाईँ रोकिदिनुहोस् न। तपाईँ रोकिदिनुहोस् न।
को अध्यक्षज्यूले यहाँ वृक्षारोपण गर्दै हुनुहुन्छ।
अलिक
दाइ
अब रोप्नु पर्ने है यो पनि।
ल ल ठिक छ ठिक छ, रोप्नुपर्छ है, रोप्नुपर्छ। फोटो खिच्ने कार्यक्रम भइरहेको छ यहाँ चाहिँ। यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, यहाँ बिरुवाहरू रहेको छ। यो के को, यो खडेरको जस्तो छ, अम्बकको बिरुवा अनि विभिन्न रुखहरूको बिरुवा रहेको छ यहाँ।
के हो?
के चाहियो भन्नु दाइ, के चाहियो? कुन बिरुवा?
सेमियाङ दाइले चाहिँ यहाँ भाइरल सिरिज रोप्दै हुनुहुन्छ यहाँ।
ए आइफोन 3 आँखेबाट पो रहेछ त भाइ पनि अहिले त। आमा
कसको नाममा अरे दाइ?
यो मैले मन पराएको मान्छेहरूको नाममा।
त्यो सँगसँगै भयो नि त राजा, सँगसँगै भयो नि त, त्यो अमक त मर्दैन नि त।
हजुर
ठिक छ,
होइन ठिक छ दाजु, अब के गर्नु यो।
दाइले डेडिकेट गरिसक्नुभयो है दाइले।
हाम्रो सबिन सोल्टीले पनि।
सबिन दाइले चाहिँ अब त्यस्तै भाइरल सिरिजै रोप्दै हुनुहुन्छ दाइले चाहिँ।
निशान भाइ, ओ निशान भाइ यहाँ आऊ। राजकुमार
टोलीहरू रोप्यो होइन त?
हो साह्रै रोक्यो। के को बाइक आउनु न छिटो।
2081 सालको बृहत वृक्षारोपण कार्यक्रम मिक्लाजुङ 1 रमिते जाने बाटोमा स्थित यो ठाउँमा चाहिँ हाम्रो मिक्लाजुङको समग्र युवाहरू मिलेर चाहिँ आज गरिएको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ। जमात पनि धेरै छ। आज लगभग 100-150 जना युवाहरू चाहिँ यहाँ भेला भएका छौँ वृक्षारोपणको लागि।
कतिवटा रोप्यो दाजु?
कसको नाममा अरे दाइ?
मेरो त ऊ टर्निङ हेर्नु त जमुनाको पो छ त, सानो राम्रो बोट छ,
कुन जमुना राई कि लिम्बुनी पर्नुभयो?
लिम्बूहरू धेर छ जमुनाको।
र यहाँ उ गर्नु पर्यो, मेन्सन गर्नु पर्यो दाइ।
यो मेन पङ्गेनाङ लिम्बूको नाममा हो।
के रोप्दै हुनुहुन्छ यहाँ? बकैना कि ए शिरीष?
मैले चाहिँ शिरीष, उहाँ चाहिँ त्यो खडेरीको बेला सबैको जीवनमा फुल्ने मान्छे हो, त्यही भएर मैले शिरीष रोपिदिँदैछु उहाँको नाममा। त्यो भिडियो चाहिँ लगेर देखाइदिनु है।
हुन्छ दाइ।
लिम्बुनी उहाँ
उहाँलाई मेन्सन गरिदिनु होला है त सबैजनाले।
मैले मात्र चिनेको साथी हो, उहाँले चाहिँ अलिक चिन्नुहुन्न मलाई, म चाहिँ राम्रोसँग चिन्छु।
तपाईँहरूले हेर्न सक्नुहुन्छ लोकेसन पनि टक्क यो तलको टर्निङदेखि चट्ट यो टर्निङदेखि यता माथि आइसकेपछि ठ्याक्क यहाँ
दाइले रोपेको अम्बक
दाइले अम्बक होइन हौ, भाइरल फुल, भाइरल सिरिज।
अम्बक होइन, होइन, त्यो खडेरीको टाइममा फुल्ने शिरीष हो कि, त्यस्तै मान्छेको लागि रोपिदिएको।
यो कस्तो कलरको फुल छ दाइ?
यो खोइ अब त्यो चाहिँ फुलेपछि मात्र थाहा हुन्छ, अहिले चाहिँ थाहा हुँदैन।
त्यो प्लास्टिक त खोल्नुपर्छ नि त दाइ।
खोलेको होइन, रङ्गी चङ्गी फुल्छ यो।
उता हो यता। ल रङ्गी
यो चाहिँ उसको जीवनमा चाहिँ त्यो बाधक बन्नेहरूको लागि यस्तै तितो भएर निमपत्ती जस्तै दबाई हुनुपर्छ।
दुईवटा अलिकति डिस्टेन्समा रोप्नु पर्थ्यो कि दाइ?
बकैनी अरे हौ दाइ, त्यो बकैनी अरे,
दाइ गलत भएछ नि त।
होइन, त्यो दाइले त निमपत्ती भएन, यो निमपत्ती जस्तै देखिएको छ, निमपत्ती नै हो।
पटेकामा हालेर पड्काउने। निमपत्ती हो,
उहाँ दाइले नै
बकैना जस्तो छ त अनि।
खोइ कहाँ गयो मेरो क्यामेरा?
दाइले अम्बक रोप्दै हुनुहुन्छ।
यता यता क्यामेरा सुरुमा चाहिँ म टिपेर खाइदिन्छु ल दाइ, हरङ्गा दाइ म खाइदिन्छु ल सुरुमा त।
ल सन्दीपले मैले भनेको कामै गरेन थियो।
वृक्षारोपण टोलीहरू चाहिँ यता पनि हुनुहुन्छ। हाम्रो दाइले पनि यहाँ वृक्षारोपण गर्दै हुनुहुन्छ अम्बकको। मिक्लाजुङ युवा सङ्घको अध्यक्ष सन्तोष खम्बु दाइले पनि यहाँ वृक्षारोपण गर्दै हुनुहुन्छ।
ल्याउनु न,
हामी पनि यहाँ वृक्षारोपणमा छौँ होइन। आज मिक्लाजुङको यो बृहत वृक्षारोपणमा हो र।
यो राम्रो छ।
ल ठिक छ। उँधो लु मैले उँभो छोडिदिएँ। मैले रोपेको चाहिँ एकदम राम्रो फुल्छ यो चाहिँ।
र साथीभाइहरूको लागि ल हो, यता यताबाट छुट्यो
ओहो लु लु लु, तपाईँले गर्नुहुने रहेछ।
इष्टमित्र साथीभाइहरूलाई चाहिँ मेन्सन गर्दै हुनुहुन्छ यहाँ।
हेर्दै मेरो राम्री राम्री साथीहरू, राम्रो राम्रो साथीहरू, तपाईँहरू यो रमिते डाँडा बजार घुम्नु आउँदा
दाइ यो मजाले।
सम्झिनु होला, यहाँ पछिको फुल हेर्दै सम्झिनु होला हाम्रो मनोज सोल्टीले रोप्नु भएको भनेर।
मनोजले रोपेको यहाँनिर हेर्नु होला।
खै युट्युबमा चाहिँ नहाल्नु है,
युट्युबमा नहाल्नु,
कहाँ त्यो बोलेको जस्तो हाल्नु होइन।
यत्रो खिचेको त कामै भएन नि त अनि।
यो चाहिँ हाम्रो म मात्रै चिन्छु, मलाई उहाँले चिन्नुहुन्न, उहाँ हाम्रो विशेष मान्छे हो।
प्रमोदले पनि रोप्दैछ।
ए एकछिन दाइको पहिला गर्नु त
यो
दाइको त गरेको गरेकै छु नि।
ठ्याक्कै सधैँ फुल जस्तो फुलिरहनु जीवनमा भनेर
आम्मा
यो चाहिँ मलाई पठायो, म स्टोरीमा हालिहाल्छु।
सम्झना स्वरूप होइन, खडेरीको बेला फुल्ने फुलहरू रोपिरहेको छु। मान्छेको जीवनमा खडेरी आउँदा यो फुल जस्तै फुलिदिनु भनेर। तपाईँ त्यहाँ पानी खाँदै मान्छ नि,
जिन्दगी सधैँ फलोस् फुलोस् फुल जस्तै, कस्तो फुल्छ थाहा नि, तर पनि राम्रै फुलोस्।
रातै फुल्छ यो। कसलाई अरे?
त्यो चाहिँ होइन है।
मेरो फेभरेट पर्सन।
ओहो, हाम्रो खाजा आइसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो खाजा चाहिँ आइसकेको छ।
के भए आज बुधबार हो, अङ्गेलाले पाइप बोक्नु भन्दैछ।
खाजा मिठो छैन त दाइ?
लगमा हो एकदम।
अँ बसेर खाउँ है तर।
होइन खबर गरेन त साँच्चै भन्दैछ।
कसको यो आयोजनामा त्यहाँ त्यो
मलाई पनि थाहा थिएन। होइन फेरि समितिमा राखेको छ सहसंयोजकमा।
निस्केको फोहोरहरूलाई चाहिँ यहाँ दाइले चाहिँ भेलाएर आगो लगाइदिनु भएको छ। एकदम राम्रो काम गर्दै हुनुहुन्छ। पुरा घुम्नु जाने टोलीहरू जस्तो छ आगो।
भेलाउँदै दाइले चाहिँ यत्रो जमातमा चाहिँ दाइले मात्र यहाँ चाहिँ भेलाउँदै यहाँ जम्मा गर्दै डढाउँदै हुनुहुन्छ। उहाँको राम्रो कामको लागि एक लाइक चाहिँ तपाईँहरूले गरिदिनु पर्ने हुन्छ। हाम्रो लेलिन दाई चाहिँ अघिदेखि खटिराख्नु भएको छ। यहाँ हाम्रो घाम पनि एकदमै लागिरहेको छ आज चाहिँ। हाम्रो दाइले चाहिँ एकदमै धेरै वृक्षारोपण धेरै गरिसक्नु भएको छ दाइले चाहिँ। दाइ केही भन्न चाहनुहुन्छ यो वृक्षारोपण?
म यो वृक्षारोपणको बारेमा म जे केही बोल्दिनँ, खुसी छु। यहाँ जनलहर छ, केही बोलिराख्नु पर्दैन।
एकदमै पहिरोहरू गएको कारणले गर्दाखेरि चाहिँ होइन, एकदम राम्रो छ हाम्रो मिक्लाजुङको युवाहरूको एकदम राम्रो उपस्थिति तपाईँहरूले हेर्न सक्नुहुनेछ भ्लग मार्फत।
हो। आऊ यो ए तिमी
अनि यहाँ हाम्रो मिक्लाजुङ गाउँपालिकाको हाम्रो युवा सङ्घको अध्यक्ष दाईको चाहिँ इन्टरभ्यू त्यहाँ हुँदैछ। तपाईँहरूले नयाँ नयाँ खबरमा तपाईँहरूले हेर्न सक्नुहुनेछ उहाँको इन्टरभ्यू। र यसै गरी हाम्रो टन्नै छ यहाँ युवाहरू। यता यहाँ अघिदेखि यहाँ सबै यो नयाँ ठुटाहरू सबै रोप्नु भएको हो। हाम्रो डाक्टर सुरेश दाई पनि यहाँ हुनुहुन्छ, यहाँ वृक्षारोपण गर्दै हुनुहुन्छ।
हजुर
के को बिरुवा रोप्दै हुनुहुन्छ दाई?
यो तपाईँको
यो भाइ यो भनेको फडेर भन्छ, यो खान पनि मिल्छ होइन।
फरेलको। हजुर,
अनि यसलाई माटो पनि यो झर्नु दिँदैन भनेर एकदम हामी मेहनत गरेर रोपिरहेछौँ।
हुन्छ। अब चाहिँ हाम्रो वृक्षारोपणको अन्तिम अन्तिम चरणमा हामी आइपुगिसकेका छौँ। हामी मान्छे पनि अलिक कम कम भएको छौँ अहिले चाहिँ। गहिरै छ होइन, यतिको हुन्छ दाइ?
ठिक छ त्यो भने।
हुन्छ। यो चाहिँ एकदमै भाइरल फुल होइन, पछि गएर एकदम रङ्गी चङ्गी फुल्ने यो भाइरल सिरिज भनेर चिन्छौँ। यो चाहिँ म रोप्दैछु।
रातो कि सेतो फुल्छ त यो फुलले?
यो एकदमै यो खोइ कस्तो फुल्छ अहिले थाहा हुँदैन, यो जस्तो पनि फुल्न सक्छ।
रातो फुल्छ भन्ने आइरहेछ कुराकानी।
रातो यो पिङ्क कलर, यो पिङ्क कलरको पनि फुल्न सक्छ।
खासमा कस्तो फुल फुल्छ त यसले?
यो खोइ कस्तो फुल्छ फुल्छ त्यो पछि फुल्छ। ट्याक्कै अहिले हामी माथि वृक्षारोपण कार्यक्रम गरिसकेर पनि हामी चाहिँ अहिले हाम्रो पाइप तान्ने पनि उयो थियो, आज श्रमदान थियो पाइप तान्ने। अनि त्यहाँ पनि हामी जाँदैछौँ। हाम्रो दाईहरू तल तान्दै हुनुहुन्छ, दाई दिदी भाउजूहरू सबैजना। हाम्रो गाउँको पाइप तान्ने कार्यक्रम थियो, हामी त्यसमा पनि श्रमदानमा हामी सहभागी हुनको लागि अलिक बिस्तारै कुदान। अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ। तपाईँहरूले हेर्न सक्नुहुनेछ। आजको हाम्रो चाहिँ दिनै बित्ने भयो हाम्रो श्रमदान गरेर नै। एकदमै रमाइलो लागिरहेछ यसरी श्रमदान गर्नु पाउनुमा, अनि एकदमै रमाइलो भइरहेछ। तपाईँहरूले हेर्न सक्नुहुनेछ, तपाईँहरूलाई पनि रमाइलो लागिरहेको होला हाम्रो कामहरू देखेर। पाइप तान्ने टोलीहरू यहाँ हुनुहुन्छ। जय मसीह दाजु। फोरै फोहोर छ।
पैसा छैन यार।
बिस्तारै बिस्तारै। हाम्रो समिति यहाँ हुनुहुन्छ, हाम्रो गाउँको टोलीहरू यता हुनुहुन्छ। आमा के हो यो त, काम गरायो भन्दा बसै छ त हौ धेरै त। आमामामामा, भिडियो फोटो होइन, श्रमदान टोलीहरू, पाइप तान्ने टोलीहरू है।
किरण टोलमा पुर्याउनु पर्छ यो पाइप। किरण टोलमा पुर्याउँ भोलि त्यहाँदेखि प्राविधिक
भोलि राखौँ बरु।
बृहत रूपमा त्यो तरिकाले
सहित हामी खर्च जुटाएर यो हिटिङ प्लेट लाएर जेनेरेटर खर्च जुटाएर अनि आउँ के।
गर्छ कि यो नजोडौँ, यसरी नजोडौँ, सकेटमा जोडौँ, सकेट।
ल
किन उठ्दैन हौ?
हाम्रो चाहिँ यहाँ हल्का यो खानेपानीको उयोमा हल्का वाद विवाद पनि भयो र यो चाहिँ योजनाविहीन तरिकाले चाहिँ आजको श्रमदान
यता पनि देखाउनु यता।
चाहिँ आज भएको कारणले गर्दाखेरि हल्का लफडा लफडा जस्तो पनि भयो त्यहाँ। अहिले चाहिँ हामी हल्का यहाँ पाइप तान्दैछौँ। हामी चाहिँ हेर्नु सक्नुहुनेछ यहाँ पाइप एकदम तातो रहेछ।
एकदमै नाला तातो छ,
आमामा पाइप त
तातो न तातो छ एकदम। के गरेर लग्नु होला।
यहाँ फेरि यहाँ ह्यान्डसम भाइ छ फेरि मेरो यहाँ श्रमदान गर्नुको लागि। फेरि यता वान म्यान आर्मी एक्लै बोकिरहेछ। कस्तो यो यिनीहरू सल्लाह चाहिँ गर्नुपर्ने हो क्या। पाइप लैजाऊ भनिदिएछ, गुड do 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 भेला पारेर मान्छे। अहिले 1-2 बजी हो, घाममा गाह्रो छ। हाम्रो टोलीहरूको चाहिँ एकदमै पाइप बोकाइ मचिरहेको छ। यो पाइपलाई चाहिँ हामीले आज चाहिँ नतान्ने निर्णय गरियो। यसलाई चाहिँ सुरक्षित यो घरमा चाहिँ राख्ने हामीले चाहिँ निर्णय गरियो। गाडी आउँदैछ है साइडमा, यहाँ राख्ने निर्णय गरियो। हुन्छ, अब हामी चाहिँ आजको श्रमदान चाहिँ यस्तै भयो। हल्का हल्का गन्जागोल पनि भयो र यो मिटिङ बिना यो काम भएको कारणले गर्दाखेरि चाहिँ आजको काम चाहिँ सक्सेस हुन सकेन। अनि अब अझै पनि हाम्रो भ्लग चाहिँ कन्टिन्यू हुनेछ, के के हुनेछ अझै हेर्नेछौँ। श्रमदान गरिसकेर आएर हामी यो पसलमा छौँ। अलिक भोक लागेको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ चटपटे खान लागिरहेछौँ। गाइज, तपाईँहरूले हेर्न सक्नुहुनेछ। के हो? होइन, यताकै मान्छे हो हामी पनि। ए, तपाईँहरूले गौँथलीको गुण पनि हेर्न सक्नुहुनेछ। गौँथली नै हो यो। ए, हामी यहाँ चटपटे खानेछौँ। हाम्रो चटपटे चाहिँ रेडी भइसकेको छ गाइज। यहाँ बनाउने हाम्रो आन्टी हुनुहुन्छ। यता हेरिदिनु न आन्टी, हेलो भनिदिनु न यहाँ। ल, हाम्रो यहाँ कस्तो छ, म यहाँ रियाक्सन पनि दिन्छु है त, कस्तो छ। मिठो मिठै बनाउनु हुँदो रहेछ। सुरुमै खोर्सानी टोक्यो। हुन्छ, अब हाम्रो लगभग आजको कामहरू पनि सबै सकिसक्यो र अब म चाहिँ यहाँदेखि हिँड्नुपर्ने हुन्छ साथीहरू। र आजको मेरो भ्लगलाई पनि म यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूले यहाँसम्म हेरेर साथ सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। र तपाईँहरूले यहाँसम्म हेरिसक्नुभयो भने तपाईँहरूले like, comment, share and subscribe गरिदिनु होला तपाईँहरू नयाँ हुनुहुन्छ भने। र आजको मेरो भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। आजको लागि बाई बाई।